नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानलमा धर्म संस्कृति प्लेलिस्ट अन्तर्गत राखिने यस भिडियोमा यहाँहरूलाई आज दशैंमा, विजया दशमीमा टीका लगाएर भनिने केही मन्त्रहरु हजुर सामु प्रस्तुत गर्न चाहन्छु। विशेष गरी विजया दशमी विजय भएको उपलक्ष्यमा मनाइने चाड भएको हुनाले दुर्गा माताले, काली माताले महिषासुर, चण्डमुण्ड लगायतका आसुरी राक्षसी शक्तिहरूमाथि विजय प्राप्त गर्नुभएको, त्यसैगरी भगवान रामले रावणमाथि विजय प्राप्त गर्नुभएको खुसियाली र हर्षोल्लासका उपलक्ष्यमा विजया दशमी चाड पर्व हामीले मनाउँदै आएका छौँ। यस्तो सन्दर्भमा आफूभन्दा ठुला व्यक्तिले सानो व्यक्तिलाई टीका लगाएर आशिष आशीर्वाद दिँदा राम्रा राम्रा मन्त्रहरू भन्ने प्रचलन पद्धति रहेको छ। तिनै मध्ये केही मन्त्रहरू हजुरहरूलाई म राख्ने अनुमति गर्न चाहन्छु। प्राय सबैतिर कमनली चाहिँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा सदा नमस्तुते, सर्वमाङ्गल्ये माङ्गल्ये शिवे सर्वास्त्र साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते, यसरी है हजुर। अनि त्यसै गरी अर्को मन्त्र ओम श्रीरवर्चस्व मायुष्य मारोग्य माविदात पवमानं महीयते धनं धान्य श्रियं बहुसन्तान लाभं शतसंवत्सरं दीर्घमायुः। अर्को मन्त्र यसरी पनि दीर्घ जीवन प्राप्त होस्, श्री प्राप्त होस्, आरोग्यता प्राप्त होस्, हैन, धन धान्य समृद्धि प्राप्त होस्। यसरी ओम मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणां बुद्धिना स्वस्तु मित्राणां उदयस्तव आभ्यादिना शरीरेण मनसा च निरादिना पुरेन्यर्थिनामं शास्वं जीवं शरदां शतम। यसरी है हजुर। अब अर्को चाहिँ आयु द्रोणसुते श्रियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यं नौसे गति सपवने मानंस दुर्योधने शौर्यं शान्तनवे बलमहलधरे सत्यंच कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यसरी यो मन्त्रद्वारा पनि चाहिँ आशीर्वाद प्रदान गरिन्छ। अब भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु तुष्यं तुदा सदा देवाः सम्पदः सन्तु सुस्थिरा। यसरी यो मन्त्रद्वारा पनि आशिक अर्थात् आशीर्वाद प्रदान गरिन्छ। त्यसै गरी अर्को मन्त्र रहेको छ स्वस्त्यस्तुते कुशलमस्तु चिरायुरस्तु गोवाजी पशु धनधान्य समृद्धिरस्तु छ। अब अहिले यसमा चाहिँ मैले स्वस्त्यस्तुते कुशलमस्तु चिरायुरस्तु वाहनादि भूमि धनधान्य समृद्धिरस्तु आरोग्यमस्तु बलमस्तु रिपुक्षयस्तु सन्तान वृद्धि सततम हरिभक्तिरस्तु। है भूमि, त्यसै गरी अरू चाहिँ धन धान्य वाहनहरू प्राप्त होस्। अहिले सबैले खेतीपातीहरू पशुपालन नगरिने भएको हुनाले, पहिला चाहिँ त्यसरी गरिने भएको हुनाले, अहिले नगरिने भएको हुनाले अलिकति मैले आफ्नै तवरमा थोरै संशोधन गरेर वाहनादि भूमि धनधान्य समृद्धिरस्तु। अनि अन्तिममा चाहिँ है हजुर, हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले कति राम्रो सोच सहितको आशीर्वाद दिने व्यवस्था गर्नुभएको हेर्नुहोस्। सन्तान वृद्धि सततम हरिभक्तिरस्तु। सबै कुरा धन धान्य वाहन श्री सम्पत्ति सबै कुरा परिवार सन्तान वृद्धि सबै भएर सबै पाइसकियो, मान्छेले पाउनुहोस्। सँगै त्यसपछि मदमत्त हात्ती जस्तो भएर कसैले कसैलाई नटेर्ने गरिकन सबै कुरा पाइयो, अनियन्त्रित भएर भगवान बिर्सेर नहिँड है हजुर। सन्तान वृद्धि सततम हरिभक्तिरस्तु। यी सबै कुरा प्राप्त भएर सततम निरन्तर रूपमा भगवान हरि नारायण भगवान प्रतिको भक्ति कहिले पनि नटुटोस्, कमी नआओस्, निरन्तर रहोस् है। उनै भगवानको आशीर्वाद र कृपाले तिमीले ती सबै कुरा पाएका हौ। त्यो पाइसकेपछि मात्तिएर भगवान प्रतिको आस्था, श्रद्धा, विश्वास र भक्ति चाहिँ नटुटोस् है भन्ने आशीर्वाद यसरी दिने व्यवस्था हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले शास्त्र मार्फत हामीलाई गर्नुभएको छ। अब यी केही आधारभूत मन्त्रहरू यो भिडियोमा हजुरहरूलाई मैले राख्ने कोसिस गरेँ। यसका अलावा अरू विभिन्न मन्त्रहरूद्वारा पनि आशिक अर्थात् आशीर्वाद दिन सकिन्छ, दिने प्रचलन छ। सजिलो होस् हजुरहरूलाई, अहिले धेरै राख्ने भन्दा सजिलो होस् र अनि यी मध्ये केही मन्त्रहरू हजुर कण्ठस्थ पार्न सक्नुहुन्छ, चाहनुहुन्छ भने पनि हजुरहरूलाई सजिलो होस्, सक्नुहोस् भन्ने अभिप्रायका साथ मैले धेरै मन्त्रहरू नराखिकन यति मन्त्रहरू राखेँ। अनि यति भन्दै यो भिडियोबाट हजुरहरू सामु बिदा माग्ने अनुमति चाहन्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य। नमस्कार।